धितोपत्र बोर्डले काम सुरु गरेर काम गरेर देखाएर गर्न सक्ने काम गरेर
र बाँकीको पनि आधार तय भयो भने
यो काम चाहिँ यस कारणले गर्न सकिएन, टाइम चाहियो, यति दिन लाग्छ भनेर उसले आधारसहित हामीलाई आश्वस्त पार्यो भने हामी त्यसबारेमा सोच विचार गर्न सक्छौँ।
यति दिन केही कामहरू गर्नु पर्यो र गर्न बाँकी रहेका कामहरूको पनि एउटा चाहिँ उहाँले मार्ग होइन, यो स्टेज, यो प्रोसेस यहाँ पुगिसक्यो, यसका लागि यति दिन चाहिने नै भयो, यो छ, हामी लागिसक्यौँ भन्ने कुरा विश्वस्त हुनु पर्यो, विश्वस्त आधार हुनु पर्यो क्या।
हामी
यो हामीलाई लमसम
विवेक प्रयोग गर्ने लगानीकर्ता हौँ। आजको कार्यक्रम हामीले जसरी शान्त यो एकदम संयमित भएर गऱ्यौँ, किनभने हामी विवेकी छौँ। त्यो विवेकी भएको हुनाले हामी पनि बुझ्छौँ, सोच्न सक्छौँ यो काम यस कारण हुन सकेन, यस कारण समय लाग्यो, नीति नियममा अलिकति कमजोरी रह्यो, सरकार अर्थ मन्त्रालयले समयमा निर्णय गर्दैन, धितोपत्र बोर्ड लागिरहेछ, लेटर पठाइरहेछ, पहल गरिरहेछ भन्ने हामीलाई अनुभूति भयो भने हामी मानव भएर, चेतनशील मान्छे भएर, सचेत लगानीकर्ता भएर हामी सोच्छौँ, निर्णय गर्छौँ र जे उपयुक्त हुन्छ त्यो काम गर्छौँ। हामीले 19वटा माग जुन पेस गरेका छौँ नि, त्यो मागहरू चाहिँ तत्काल ती कामहरू, त्यो माग हाम्रो होइन कि सरकारले गर्छु भनेको काम हो, गर्नै पर्ने काम हो। त्यो काम गरिदियो भने नेपालको पुँजी बजार एकदम राम्रो भएर जान्छ। लगानीकर्ता साथीहरूलाई नै आह्वान गर्छौँ, हामी निराश भएर विरक्त भएर हिँड्ने होइन। नेपालको पुँजी बजारलाई राम्रो बनाउन हामी लागिरहेछौँ, राम्रो बनाएरै छाड्छौँ, विस्तारित भएर जान्छ, सुधारिएर जान्छ, विकसित भएर जान्छ। त्यही भएर निराश भएर सेयर बजार छोडेर भाग्ने होइन, सेयर बजारमा टिकिरहनुहोस्, धैर्यता कायम राख्नुहोस् र यो धैर्यताले भोलि हामी राम्रो परिणाम ल्याउँछौँ र नेपालको पुँजी बजारमा लगानी गर्नेहरूले चाहिँ राम्रो किसिमले लगानी गरेको अवस्थामा अवश्य नै भविष्य राम्रो हुन्छ।
भोलिको भनिदिनु न, भोलिको छैन हाम्रो निर्धारित, भोलि निर्धारित छैन भन्नुभयो। अहिले एनाउन्स गर्दा सही त हुन्छ।
अरूको लय लयमा लागेर र चाहिँ खराब कम्पनीहरूमा लगानी गरेर जानुभयो, विचार नगरिकन, अध्ययन नगरिकन जस्तो पायो त्यस्तै ढङ्गले लगानी गर्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ।
आन्दोलन गर्नलाई कसले समय दिन्छ र होइन? तपाईँ त विद्युत तपाईँ त जिम्मेदारी लगाउन सक्नुहुन्छ, मान्छे थाकुन् भनेर होइन?
किनभने यो जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्रमा प्रवेश गर्दाखेरि धेरै सावधानी अपनाउनुपर्छ, आफ्नो शक्ति बलियो बनाउनुपर्छ।
समय मागेर जाने भन्दा पनि जाने हो।
बाघको शिकार गर्ने हो भने ठुलो चाहिँ हिम्मत लिएर अगाडि बढ्नुपर्छ।
दिएन भने ढोका फटोको ढिकढिकी आए मागेर हामी आन्दोलनमा लाउँछौँ, हजुर जानु भन्नु
त्यो भएर तपाईँहरू निराश नहुनुहोस् भन्छु र चाहिँ सबै साथीहरूलाई आशावादी भएर र अहिलेको आन्दोलनमा सहभागी भएर तपाईँहरू आउनुहोस्, बलबन्द हुनुहोस्, अवश्य नै हामी राम्रो गर्न सक्छौँ भन्नु।
राष्ट्र ब्याङ्क समस्या त जड होइन क्या त्यहाँ। समस्या केही पनि
यो सेयर लगानीकर्ताहरूको बजारमा अब उधारो कारोबार हुँदैन, उधारोमा हामी सम्झौता गर्दैनौँ। हामीले पटक पटक धोका खाइसक्यौँ। सरकारी निकायहरूले हुन्छ हुन्छ गर्छौँ गर्छौँ भनेर भन्छन्, तर काम गर्दैनन्। यो हामीलाई थाहा छ। हामी यसपल्ट चाहिँ एउटा फ्रुटी खाएर अथवा चाहिँ कसैले फ्रुटी खुवाएको भरमा हामी आन्दोलनको मैदानबाट, अनसनको मैदानबाट भाग्नेवाला छैनौँ। कपडा टकटक्याएर हामी उठ्दैनौँ।
ल ताली बढाउ त।
19वटै मागहरू सम्बोधन गर्नु पर्यो। 19वटा मागहरू ल सकिएन, एक दुईवटा मागहरू गर्न सकिएन भने पनि हामीलाई मान्य छ। तर 15वटा कुरा त हामीले यहाँ धितोपत्र बोर्डमा भनेका छौँ, 13वटा कुरा त धितोपत्र बोर्डसँग सम्बन्धित छन्। आजको आजै निर्णय गरेर उहाँहरूले लागू गर्न सक्नुहुन्छ। अनि कतिपय राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग सम्बन्धित छ, आजको आजै उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। त्यो भएर यो कुनै आइतबार पर्खिनुपर्ने कुरा होइन। नेपालको पुँजी बजारलाई राम्रो बनाउँदाखेरि घाटा कसैलाई हुँदैन, सबैलाई नाफा हुन्छ। लगानीकर्तालाई नाफा हुन्छ, सरकारलाई नाफा हुन्छ, ब्रोकरलाई नाफा हुन्छ, मर्चेन्ट ब्रेकरलाई के अरे मर्चेन्ट ब्याङ्करलाई नाफा हुन्छ। भनेपछि घाटा कसलाई हुन्छ? घाटा कसैलाई हुँदैन। घाटा कसैलाई नहुने काम गर्दाखेरि किन आइतबार पर्खिने, किन चाहिँ टाइम बाई गर्ने? त्यो भएर आजै निर्णय गरिदिनुहोस्। हामीलाई अनसन पनि बस्न नपर्ने वातावरण सिर्जना गरिदिनुहोस्। सरकारले पनि फटाफट काम गर्दाखेरि सरकारको राजस्व बढ्छ भने त्यो काम गरिदिनुहोस्, ब्रोकरको कमिसन बढ्छ भने त्यो काम गरिदिनुहोस्। पुँजी बजारको विस्तार हुन्छ, फैलावट हुन्छ, धेरै लगानीकर्ताहरू चाहिँ राहत पाउँछन् भने त्यो काम गरिदिनुहोस्, आजै गरिदिनुहोस् भनेर भनेका छौँ। त्यो भएर कुनै माग गर्ने, कुनै माग चाहिँ पुरा नगर्ने होइन, सबै काम गरिदिनुहोस्, सम्भव छ भनेर हामीले भने। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म नेपालको पुँजी बजार चाहिँ यो नीति नियम प्रविधि र पूर्वाधारले सम्पन्न हुँदैन, तबसम्म हाम्रो चाहिँ यो अभियान जारी रहन्छ। हस्, धन्यवाद।